धन्यवाद। मंगोल नेसनल अर्गनाइजेसन लमजुङ जिल्ला सभाको आयोजनामा भइरहेको यो 30औं विश्व मूलवासी दिवस कार्यक्रमका कार्यक्रम सञ्चालकज्यू, यसैगरी यो ऐतिहासिक 30औं विश्व मूलवासी दिवस कार्यक्रमका सभाध्यक्ष मंगोल नेसनल अर्गनाइजेसन लमजुङ जिल्ला सभाका अध्यक्ष आशिष गुरुङज्यू, यसैगरी लमजुङ जिल्लाका मूलवासी मंगोलहरूलाई एउटै मालामा गाँस्ने उद्देश्यका साथ भावी पुस्ताको उज्जवल भविष्य निर्माण गर्ने उद्देश्यका साथ मंगोलको बिउ रोप्नुहुने यो लमजुङ जिल्लामा मंगोलको बिउ बनेर आउनुभएका आजका प्रमुख अतिथि श्रद्धेय मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य विकास गुरुङजी, यसैगरी ड्यासमा आसीन मंगोल नेसनल अर्गनाइजेसन बागमती प्रान्त सभाबाट अतिथि बनेर पाल्नुभएका सहकर्मी मित्र, साथै विभिन्न जिल्लाबाट पाल्नुभएका, विभिन्न नगरबाट पाल्नुभएका, विभिन्न वडाबाट पाल्नुभएका र यहाँ उपस्थित यो समयको अभाव हुँदै पनि आफ्नो व्यस्तताको बीचबाट समय निकालेर यो 30औं मूलवासी दिवसलाई सफल बनाउनको निम्ति यो लमजुङ जिल्लाको कुना कन्दराबाट पाल्नुभएका सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदी बहिनीहरूमा स्वीकार्नुहोस् मेरो व्यक्तिगत तर्फबाट र मंगोल नेसनल अर्गनाइजेसन यो गण्डकी प्रान्त सभाको तर्फबाट यो न्यानो न्यानो जय मंगोल, क्रान्तिकारी जय मंगोल अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय मंगोल। म मन्तव्य राख्नुभन्दा अगाडि केही थोरै हामी मूलवासी मंगोलहरू जसरी बाँचिरहेका छौँ त्यो कुरा हिजो इतिहासमा मंगोल नेसनल अर्गनाइजेसन सङ्गठन स्थापना हुँदै गर्दा र त्यो पछि मंगोल नेसनल अर्गनाइजेसन महामानव डाक्टर गोपाल गुरुङज्यूले स्थापना गरिसकेपछि गाउँ बस्तीमा मंगोलहरूलाई उठाउन जगाउन गाउँदै हिँडेको एउटा पुरानो मंगोलको गीत रहेछ। त्यो छोटो गीत चाहिँ पहिलो तपाईँहरूलाई सुनाउन चाहन्छु। किन त भन्दा आजको दिन मूलवासीहरूको यो हाँस्ने रमाउने नाच्ने गाउने दिन हो र यो सानो टुक्का म फेगो बेडा मेन्जुलाई सम्झेर, महामानव डाक्टर गोपाल गुरुङज्यूलाई सम्झेर, साथै सिद्धार्थ बुद्धलाई सम्झेर अनि हाम्रा मूलवासी मंगोलहरूलाई सम्झेर यो छोटो गाना उहाँहरूलाई समर्पित गर्न चाहन्छु। नेपाली काङ्ग्रेस भएन कि चारतरे झन्डा बोकेर, नेपाली काङ्ग्रेस भएन कि चारतरे झन्डा बोकेर, नेकपा कम्युनिस्ट बनेन कि हँसिया हतौडा बोकेर, नेकपा कम्युनिस्ट भएन कि हँसिया हतौडा बोकेर, गरिबी नारा आएन कि साम्यवादी बनेर, गरिबी नारा आएन कि साम्यवादी बनेर, आखिर सबै व्यर्थ भयो, व्यर्थ भयो, व्यर्थै भयो, आखिर सबै व्यर्थ भयो, व्यर्थै भयो, व्यर्थै भयो। धन्यवाद। मैले हामी मूलवासी मंगोलहरू आफ्नो भूमिमा साँच्चीकै कहिले त नेपाली काङ्ग्रेसको चारतारे झन्डा, कहिले त कम्युनिस्ट साम्यवादीहरूको हँसिया हतौडाको झन्डा बोकेर हामी आफ्नो निम्ति भन्दा पनि अरूको निम्ति लडिरहेको हामीले।
कहिल्यै बुझ्न सकेनौँ। तसर्थ विश्वका तिनै जिउँदा मूलवासी मंगोलहरू जो आफ्नो मुलुकमा दासत्वबाट मुक्त हुनको निम्ति, अधिकार प्राप्त गर्नको निम्ति सामन्तीहरूसँग लड्न तयार हुन्छन्, हाँसी हाँसी फाँसी जान तयार हुन्छन्, तर दासत्वबाट मुक्त हुन डराउँदैनन्। महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको जस्तै साँच्चीकै यो 30औं मूलवासी दिवस कार्यक्रम यो लमजुङको यहाँ सम्पन्न हुँदै गर्दा हामी यो देशका मूलवासी मंगोलहरू आफ्नो मुलुकमा अस्तित्वविहीन भएर बाँच्न बाध्य छौँ, अधिकारविहीन भएर बाँच्न बाध्य छौँ। हामीलाई यो अधिकार माग्न सिकाउने, अस्तित्वको आवाज उठाउन सिकाउने र मूलवासीको आवाज उठाउन सिकाउने महामानव पुरुष डाक्टर गोपाल गुरुङप्रति तपाईँ हामीले सम्मान श्रद्धा गर्नै पर्छ। जसरी विश्व इतिहासमा रिगोबेर्टा मेन्चुले एउटा ग्वाटेमालाको रिगोबेर्टा मेन्चु, ग्वाटेमालाको एउटा रिगोबेर्टा मेन्चु जुन एउटा ग्वाटेमालाको गाउँमा जन्मिएकी 1959 जनवरी 9 को दिन जन्मिएकी तिनी रिगोबेर्टा मेन्चु जब ग्वाटेमालाको 1960 देखि 1994 सम्म भएको त्यो भीषण द्वन्द्वमा आफ्नो आफन्त बुवा आमा सारा गुमाएर आफ्नै अगाडि आफ्नो घर परिवार आफ्नो बुवा आमाको मृत्यु देखेर एउटा झाँस गाडीमा लुकेर झाँस गाडीमा अल्झिएर बाँचेकी ती रिगोबेर्टा मेन्चु जसले आफ्नो त्यहाँका मूलवासीहरूको निम्ति अहोरात्र खडेर मूलवासीहरूको निम्ति आवाज उठाएर मूलवासीहरूको सांस्कृतिक क्रान्तिलाई उजागर गरेर विश्वमा एउटा मूलवासीहरूको आवाजलाई विश्वले मान्न बाध्य बनाएका ती रिगोबेर्टा मेन्चु। आज हामीले रिगोबेर्टा मेन्चुको कारणले विश्वमा यो 30औं मूलवासी दिवस नेपालमा मात्र होइन, नेपालको यो लमजुङमा मात्र होइन, आज यो 30औं विश्व मूलवासी दिवस संसारभरका मूलवासीहरूले मनाइरहेको छ। जसरी ती एकजना नारी जसले आफ्नो अधिकारको निम्ति, आफ्नो इतिहास सांस्कृतिक क्रान्तिको निम्ति एक्लै लडे, त्यसरी नै यो देशका मूलवासी मंगोलहरूको निम्ति यहाँका शासकहरूसँग एक्लै सङ्घर्ष गर्नुहुने महामानव डाक्टर गोपाल गुरुङज्यूको इतिहास तपाईँ हामीले भुल्नु हुँदैन। तपाईँ हामीले आज यो नेपालमा मंगोल नेसनल अर्गनाइजेसनले यो 30औं मूलवासी दिवस मनाउँदै गर्दा नेपालको राजनीतिमा दिनौदिन परिवर्तन भइरहेको देख्दा, नेपालको राजनीतिमा तपाईँ हामीले घटिरहेको घटनाहरूलाई देख्दा तपाईँ हामीले कसलाई सम्झिनुपर्छ त भन्दा महामानव डाक्टर गोपाल गुरुङजीलाई सम्झनुपर्छ। किनकि नेपालको राजनीतिमा परिवर्तन ल्याउने एकमात्र महान व्यक्तित्व हुनुहुन्छ, उहाँ नै डाक्टर गोपाल गुरुङज्यू हो, जसले यो मुलुकमा अघि हामीले सुरुमा यहाँ गाउँसभा गठन गर्दै गर्दा हामीले प्रतिज्ञामा भन्यौँ, हामी मङ्गोल हिन्दू होइनौँ, जात जाति भन्दैनौँ भनेर जसरी एउटा प्रतिज्ञा लियौँ, साँच्चीकै यो मुलुकमा यहाँका हिन्दू आए जुन 1495मा नेपाल प्रवेश गरेका, संसारले आर्य भनेर चिनिएका, तर नेपालमा जातको खोल भएर बाहुन र छेत्री भएर बसेका ती आर्य नस्लका मान्छेहरूले हाम्रा पुर्खाहरूको कत्लेआम गरिसकेपछि, हाम्रा सारा कुरा लुटिसकेपछि, हाम्रा सारा कुरा गुमाउने अवस्थामा गुमिसकेपछि हाम्रा महामानव युग पुरुषमा डाक्टर गोपाल गुरुङज्यूले हामीलाई ती ब्राह्मणवादी शासकहरूले हामीलाई कसरी ओझेलमा पारेको छ, हाम्रो अधिकार कसरी खोसिएको छ, हामीलाई कसरी अन्यायमा पारेको छ, हाम्रो अस्तित्व कसरी गुमाएको छ र हाम्रो अस्तित्व, अधिकार र हाम्रो यो देशको माटो कसरी फिर्ता गर्न सकिन्छ भनेर हामीलाई बाटो देखाउनु भयो। जसले उहाँ एक्लैले लड्नुभयो। जुन बेलामा तपाईँ हामीले अहिले इतिहासमा पढ्न सक्छौँ, हिजो 2007 सालमा प्रजातन्त्र आयो भन्छौँ, त्यसपछि पञ्चायत आयो भन्छौँ, त्यसपछिको अवस्थामा लोकतन्त्र आयो भन्छौँ। तर यी परिवर्तनहरू सबै नामको मात्र परिवर्तन हो भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले यकिन गरेर राख्नु भएको थियो। उहाँले यो देशका मूलवासी मङ्गोलहरू जो सम्पूर्ण कुरा घुमाइसकेका मङ्गोलहरूलाई मङ्गोल भन्न सिकायो र यो देशको माटो तिम्रो हो भनेर यो देशको माटो माग्न सिकायो, यो देशको माटो फिर्ता गर्नको लागि लड्न सिकायो। जब 1995मा नेपाल प्रवेश गरेका तिनै हिन्दू शासकहरूले हाम्रा पुर्खाहरूमाथि कत्लेआम गरिसकेपछि, हामीलाई जुन वर्णाश्रम व्यवस्था लागिएपछि, हामी विभिन्न जात जातिमा विभाजित गराइसकेपछि, हाम्रा सबै कुरा गुमाइसकेपछि, हामी आँखा भएर पनि अन्धा, मुख भएर पनि बोल्न नसक्ने, कान भएर पनि नसुन्ने भएर हामी बाँच्न बाध्य थियौँ। तर तिनै मङ्गोलहरूलाई महामानवीय पुरुषमा डाक्टर गोपाल गुरुङज्यूले बोल्न सिकाउनु भयो, आवाज उठाउन सिकाउनु भयो। तसर्थ हामीले महामानव डाक्टर गोपाल गुरुङज्यूले जसरी राजनीतिक रूपबाट उहाँको लामो इतिहास छ, म उहाँको त्यो लामो इतिहासतिर म जान चाहन्न। सर्वप्रथम त महामानव डाक्टर गोपाल गुरुङज्यूले जब 1989 जनवरी 1 तारिकको दिन भद्रगोल जेलमा मंगोल नेसनल अर्गनाइजेसन सङ्गठन स्थापना गर्नुभयो। त्यो मंगोल नेसनल अर्गनाइजेसन स्थापना गर्नुको मूल उद्देश्य भनेको यहाँका मूलवासी मङ्गोलहरूलाई अब सबै बाटोबाट यो मुलुकको शासक बन्न सबै बाटो बन्द गरिसकेको थियो र महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यो एउटा बाटो उहाँले पत्ता लगाउनु भयो, त्यो एउटा बाटो उहाँले खोज्नुभयो। त्यो बाटो भनेको एकमात्र बाटो थियो, त्यो बाटो भनेको राजनीतिक बाटो थियो। त्यो राजनीतिक बाटो पनि कुनै काङ्ग्रेस एमाले माओवादी बनेर, कुनै ब्राह्मणवादी राजनीतिक दलमा हामी लागेर हाम्रो अधिकार र अस्तित्व यो माटो फिर्ता आउने अवस्थामा थिएन। महामानव डाक्टर गोपाल गुरुङज्यूले मंगोल नेसनल अर्गनाइजेसन सङ्गठन खोल्नुभयो। त्यो सङ्गठनबाट मात्र हाम्रो अधिकार, हाम्रो अस्तित्व, हाम्रा सारा गुमेका कुरा फिर्ता आउँदैछ। तसर्थ हामीले त्यो बाहेक अर्को कुनै विकल्पबाट हामी शासक बन्न सक्दैनौँ। किन त भन्दा त अघि पूर्ववक्ता मित्रहरूले पनि भन्नुभयो, काङ्ग्रेस एमाले माओवादी राप्रपा स्वतन्त्र यी जति पनि पार्टीहरू छन् ती सबै पार्टीहरू भनेको नाम सुन्दा फरक, झन्डा हेर्दा फरक, नारा सुन्दा पनि फरक, देखे तापनि तर ती पार्टीहरूको मूलभूत उद्देश्य भनेको यहाँको यो देशको 80% अहिन्दू मूलवासी मङ्गोलहरूलाई फुटाउने, टुटाउने, लडाउने, भिडाउने र हामीमाथि निरन्तर शासन गर्ने र हामीलाई शासित बनाउनु थियो। त्यो कुरा महामानव डाक्टर गोपाल गुरुङजीले पत्ता लगाइसकेपछि, उहाँले यो कुरा बुझिसकेपछि त्यो संसारमा त्यस्तो मान्छेहरू थोरै मात्र जन्मे।
धन्यवाद।
मंगोल नेसनल अर्गनाइजेसन लमजुङ जिल्ला सभाको आयोजनामा भइरहेको यो 30औं विश्व मूलवासी दिवस कार्यक्रमका कार्यक्रम सञ्चालकज्यू, यसैगरी यो ऐतिहासिक 30औं विश्व मूलवासी दिवस कार्यक्रमका सभाध्यक्ष मंगोल नेसनल अर्गनाइजेसन लमजुङ जिल्ला सभाका अध्यक्ष आशिष गुरुङज्यू, यसैगरी लमजुङ जिल्लाका मूलवासी मंगोलहरूलाई एउटै मालामा गाँस्ने उद्देश्यका साथ भावी पुस्ताको उज्जवल भविष्य निर्माण गर्ने उद्देश्यका साथ मंगोलको बिउ रोप्नुहुने यो लमजुङ जिल्लामा मंगोलको बिउ बनेर आउनुभएका आजका प्रमुख अतिथि श्रद्धेय मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य विकास गुरुङजी, यसैगरी ड्यासमा आसीन मंगोल नेसनल अर्गनाइजेसन बागमती प्रान्त सभाबाट अतिथि बनेर पाल्नुभएका सहकर्मी मित्र, साथै विभिन्न जिल्लाबाट पाल्नुभएका, विभिन्न नगरबाट पाल्नुभएका, विभिन्न वडाबाट पाल्नुभएका र यहाँ उपस्थित यो समयको अभाव हुँदै पनि आफ्नो व्यस्तताको बीचबाट समय निकालेर यो 30औं मूलवासी दिवसलाई सफल बनाउनको निम्ति यो लमजुङ जिल्लाको कुना कन्दराबाट पाल्नुभएका सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदी बहिनीहरूमा स्वीकार्नुहोस् मेरो व्यक्तिगत तर्फबाट र मंगोल नेसनल अर्गनाइजेसन यो गण्डकी प्रान्त सभाको तर्फबाट यो न्यानो न्यानो जय मंगोल, क्रान्तिकारी जय मंगोल अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय मंगोल। म मन्तव्य राख्नुभन्दा अगाडि केही थोरै हामी मूलवासी मंगोलहरू जसरी बाँचिरहेका छौँ त्यो कुरा हिजो इतिहासमा मंगोल नेसनल अर्गनाइजेसन सङ्गठन स्थापना हुँदै गर्दा र त्यो पछि मंगोल नेसनल अर्गनाइजेसन महामानव डाक्टर गोपाल गुरुङज्यूले स्थापना गरिसकेपछि गाउँ बस्तीमा मंगोलहरूलाई उठाउन जगाउन गाउँदै हिँडेको एउटा पुरानो मंगोलको गीत रहेछ। त्यो छोटो गीत चाहिँ पहिलो तपाईहरूलाई सुनाउन चाहन्छु। किन त भन्दा आजको दिन मूलवासीहरूको यो हाँस्ने रमाउने नाच्ने गाउने दिन हो र यो सानो टुक्का म फेगो बेडा मेन्जुलाई सम्झेर, महामानव डाक्टर गोपाल गुरुङज्यूलाई सम्झेर, साथै सिद्धार्थ बुद्धलाई सम्झेर अनि हाम्रा मूलवासी मंगोलहरूलाई सम्झेर यो छोटो गाना उहाँहरूलाई समर्पित गर्न चाहन्छु। नेपाली काङ्ग्रेस भएन कि चारतरे झन्डा बोकेर, नेपाली काङ्ग्रेस भएन कि चारतरे झन्डा बोकेर, नेकपा कम्युनिस्ट बनेन कि हँसिया हतौडा बोकेर, नेकपा कम्युनिस्ट भएन कि हँसिया हतौडा बोकेर, गरिबी नारा आएन कि साम्यवादी बनेर, गरिबी नारा आएन कि साम्यवादी बनेर, आखिर सबै व्यर्थ भयो, व्यर्थ भयो, व्यर्थै भयो, आखिर सबै व्यर्थ भयो, व्यर्थै भयो, व्यर्थै भयो। धन्यवाद। मैले हामी मूलवासी मंगोलहरू आफ्नो भूमिमा साँच्चीकै कहिले त नेपाली काङ्ग्रेसको चारतारे झन्डा, कहिले त कम्युनिस्ट साम्यवादीहरूको हँसिया हतौडाको झन्डा बोकेर हामी आफ्नो निम्ति भन्दा पनि अरूको निम्ति लडिरहेको हामीले त्यो कहिल्यै बुझ्न सकेनौँ। तसर्थ विश्वका तिनै जिउँदा मूलवासी मंगोलहरू जो आफ्नो मुलुकमा दासत्वबाट मुक्त हुनको निम्ति, अधिकार प्राप्त गर्नको निम्ति सामन्तीहरूसँग लड्न तयार हुन्छन्, हाँसी हाँसी फाँसी जान तयार हुन्छन्, तर दासत्वबाट मुक्त हुन डराउँदैनन्। महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको जस्तै साँच्चीकै यो 30औं मूलवासी दिवस कार्यक्रम यो लमजुङको यहाँ सम्पन्न हुँदै गर्दा हामी यो देशका मूलवासी मंगोलहरू आफ्नो मुलुकमा अस्तित्वविहीन भएर बाँच्न बाध्य छौँ, अधिकारविहीन भएर बाँच्न बाध्य छौँ। हामीलाई यो अधिकार माग्न सिकाउने, अस्तित्वको आवाज उठाउन सिकाउने र मूलवासीको आवाज उठाउन सिकाउने महामानव पुरुषसम्म डाक्टर गोपाल गुरुङप्रति तपाईँ हामीले सम्मान श्रद्धा गर्नै पर्छ। जसरी विश्व इतिहासमा रिगोबेर्टा मेन्चुले एउटा ग्वाटेमालाको
लाइन छैन।
एउटा रिगोबेर्टा मेन्चु जुन एउटा ग्वाटेमालाको गाउँमा जन्मिएकी 1959 जनवरी 9 को दिन जन्मिएकी तिनी रिगोबेर्टा मेन्चु जब ग्वाटेमालाको 1960 देखि 1994 सम्म भएको त्यो भीषण द्वन्द्वमा आफ्नो आफन्त बुवा आमा सारा गुमाएर आफ्नै अगाडि आफ्नो घर परिवार आफ्नो बुवा आमाको मृत्यु देखेर एउटा झाँस गाडीमा लुकेर झाँस गाडीमा अल्झिएर बाँचेकी ती रिगोबेर्टा मेन्चु जसले आफ्नो त्यहाँका मूलवासीहरूको निम्ति अहोरात्र खडेर मूलवासीहरूको निम्ति आवाज उठाएर मूलवासीहरूको सांस्कृतिक क्रान्तिलाई उजागर गरेर विश्वमा एउटा मूलवासीहरूको आवाजलाई विश्वले मान्न बाध्य बनाएका ती रिगोबेर्टा मेन्चु। आज हामीले रिगोबेर्टा मेन्चुको कारणले विश्वमा यो 30औं मूलवासी दिवस नेपालमा मात्र होइन, नेपालको यो लमजुङमा मात्र होइन, आज यो 30औं विश्व मूलवासी दिवस संसारभरका मूलवासीहरूले मनाइरहेको छ। जसरी ती एकजना नारी जसले आफ्नो अधिकारको निम्ति, आफ्नो इतिहास सांस्कृतिक क्रान्तिको निम्ति एक्लै लडे, त्यसरी नै यो देशका मूलवासी मंगोलहरूको निम्ति यहाँका शासकहरूसँग एक्लै सङ्घर्ष गर्नुहुने महामानव डाक्टर गोपाल गुरुङज्यूको इतिहास तपाईँ हामीले भुल्नु हुँदैन। तपाईँ हामीले आज यो नेपालमा मंगोल नेसनल अर्गनाइजेसनले यो 30औं मूलवासी दिवस मनाउँदै गर्दा नेपालको राजनीतिमा दिनौदिन परिवर्तन भइरहेको देख्दा, नेपालको राजनीतिमा तपाईँ हामीले घटिरहेको घटनाहरूलाई देख्दा तपाईँ हामीले कसलाई सम्झिनुपर्छ त भन्दा महामानव डाक्टर गोपाल गुरुङज्यूलाई सम्झनुपर्छ। किनकि नेपालको राजनीतिमा परिवर्तन ल्याउने एकमात्र महान व्यक्तित्व हुनुहुन्छ उहाँ नै डाक्टर गोपाल गुरुङज्यू हो, जसले यो मुलुकमा अघि हामीले सुरुमा यहाँ गाउँसभा गठन गर्दै गर्दा हामीले प्रतिज्ञामा भन्यौँ, हामी मंगोल हिन्दू होइनौँ, जात जाति भन्दैनौँ भनेर जसरी एउटा प्रतिज्ञा लियौँ, साँच्चीकै यो मुलुकमा यहाँका हिन्दू आर्य जुन 1495मा नेपाल प्रवेश गरेका, संसारले आर्य भनेर चिनिएका, तर नेपालमा जातको खोल भएर बाहुन र छेत्री भएर बसेका ती आर्य नस्लका मान्छेहरूले हाम्रा पुर्खाहरूको कत्लेआम गरिसकेपछि, हाम्रा सारा कुरा लुटिसकेपछि, हाम्रा सारा कुरा गुमाउने अवस्थामा गुमिसकेपछि, हाम्रा महामानव युग पुरुषमा डाक्टर गोपाल गुरुङज्यूले हामीलाई ती ब्राह्मणवादी शासकहरूले हामीलाई कसरी ओझेलमा पारेको छ, हाम्रो अधिकार कसरी खोसिएको छ, हामीलाई कसरी अन्यायमा पारेको छ, हाम्रो अस्तित्व कसरी गुमाएको छ र हाम्रो अस्तित्व, अधिकार र हाम्रो यो देशको बाटो कसरी फिर्ता गर्न सकिन्छ भनेर हामीलाई बाटो देखाउनु भयो। जसले उहाँ एक्लैले लड्नुभयो। जुन बेलामा तपाईँ हामीले अहिले इतिहासमा पढ्न सक्छौँ, हिजो 2007 सालमा प्रजातन्त्र आयो भन्छौँ, त्यसपछि पञ्चायत आयो भन्छौँ, त्यसपछिको अवस्थामा लोकतन्त्र आयो भन्छौँ। तर यी परिवर्तनहरू सबै नामको मात्र परिवर्तन हो भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले यकिन गरेर राख्नुभएको थियो। उहाँले यो देशका मूलवासी मङ्गोलहरू जो सम्पूर्ण कुरा गुमाइसकेका मङ्गोलहरूलाई मङ्गोल भन्न सिकायो र यो देशको माटो तिम्रो हो भनेर यो देशको माटो माग्न सिकायो, यो देशको माटो फिर्ता गर्नको लागि लड्न सिकायो। जब 1995मा नेपाल प्रवेश गरेका तिनै हिन्दू शासकहरूले हाम्रा पुर्खाहरूमाथि कत्ल्याम गरिसकेपछि हामीलाई जुन वर्णाश्रम व्यवस्था लागिएपछि हामी विभिन्न जात जातिमा विभाजित गराइसकेपछि हाम्रा सबै कुरा गुमाइसकेपछि हामी आँखा भएर पनि अन्धा, मुख भएर पनि बोल्न नसक्ने, कान भएर पनि नसुन्ने भएर हामी बाँच्न बाध्य थियौँ। तर तिनै मङ्गोलहरूलाई महामानवीय पुरुषमा डाक्टर गोपाल गुरुङज्यूले बोल्न सिकाउनु भयो, आवाज उठाउन सिकाउनु भयो। तसर्थ हामीले महामानव डाक्टर गोपाल गुरुङज्यूले जसरी राजनीतिक रूपबाट उहाँको लामो इतिहास छ, म उहाँको त्यो लामो इतिहासतिर म जान चाहन्न। सर्वप्रथम त महामानव डाक्टर गोपाल गुरुङज्यूले जब 1989 जनवरी 1 तारिकको दिन भद्रगोल जेलमा मंगोल नेसनल अर्गनाइजेसन सङ्गठन स्थापना गर्नुभयो। त्यो मंगोल नेसनल अर्गनाइजेसन स्थापना गर्नुको मूल उद्देश्य भनेको यहाँका मूलवासी मङ्गोलहरूलाई अब सबै बाटोबाट यो मुलुकको शासक बन्न सबै बाटो बन्द गरिसकेको थियो र महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यो एउटा बाटो उहाँले पत्ता लगाउनु भयो, त्यो एउटा बाटो उहाँले खोज्नुभयो। त्यो बाटो भनेको एकमात्र बाटो थियो, त्यो बाटो भनेको राजनीतिक बाटो थियो। त्यो राजनीतिक बाटो पनि कुनै काङ्ग्रेस एमाले माओवादी बनेर, कुनै ब्राह्मणवादी राजनीतिक दलमा हामी लागेर हाम्रो अधिकार र अस्तित्व यो माटो फिर्ता आउने अवस्थामा थिएन। महामानव डाक्टर गोपाल गुरुङज्यूले मंगोल नेसनल अर्गनाइजेसन सङ्गठन खोल्नुभयो। त्यो सङ्गठनबाट मात्र हाम्रो अधिकार, हाम्रो अस्तित्व, हाम्रा सारा गुमेका कुरा फिर्ता आउँदैछ। तसर्थ हामीले त्यो बाहेक अर्को कुनै विकल्पबाट हामी शासक बन्न सक्दैनौँ। किन त भन्दा त अघि पूर्ववक्ता मित्रहरूले पनि भन्नुभयो, काङ्ग्रेस एमाले माओवादी राप्रपा स्वतन्त्र यी जति पनि पार्टीहरू छन् ती सबै पार्टीहरू भनेको नाम सुन्दा फरक, झन्डा हेर्दा फरक, नारा सुन्दा पनि फरक, देखे तापनि तर ती पार्टीहरूको मूलभूत उद्देश्य भनेको यहाँको यो देशको 80% अहिन्दू मूलवासी मङ्गोलहरूलाई फुटाउने, टुटाउने, लडाउने, भिडाउने र हामीमाथि निरन्तर शासन गर्ने र हामीलाई शासित बनाउनु थियो। त्यो कुरा महामानव डाक्टर गोपाल गुरुङजीले पत्ता लगाइसकेपछि, उहाँले यो कुरा बुझिसकेपछि त्यो संसारमा त्यस्तो मान्छेहरू थोरै मात्र जन्मिन्छ। हामी पनि यो संसारमा त जन्मियौँ, तर महामानव डाक्टर गोपाल गुरुङज्यू एकमात्र त्यस्तो व्यक्तित्व हुनुहुन्थ्यो, त्यस्तो व्यक्तित्व हुनुहुन्थ्यो जसले यो मुलुकमा लागेको रोग पत्ता लगाएर त्यो औषधि निर्माण गरिदिनु भयो। हामीलाई मङ्गोल भन्न सिकाउनु भयो, हामीलाई मूलवासी भन्न सिकाउनु भयो। त्यति मात्र होइन, उहाँले नाराहरूमा के नारा लगाइदिनु भयो त भन्दा तिमी शासित होइन शासक बन भनेर उहाँले सिकाउनु भयो। किनकि उहाँ इन्लाइटमेन्ट हुनुहुन्छ, प्रबुद्धशाली व्यक्तित्व हुनुहुन्छ उहाँ। जब तपाईँ हामीले के कुरा बुझ्नु जरुरी छ भन्दा संसारमा शासितहरूले धेरै जनसङ्ख्या, संसारको जनसङ्ख्याको मध्येमा धेरै मान्छेहरू शासित हुन्छन् र शासक भनेको थोरै हुन्छ। त्यो थोरै शासकहरू यहाँ नेपालका हिन्दू आर्यहरू थिए जो यहाँका शासित मूलवासीहरूलाई शासित बनाएर राखेको थियो। महामानव डाक्टर गोपाल गुरुङ्ज्यूले तपाईँ हामीलाई शासक बन्न सिकाउनु भयो, शासित होइन। तर यो महामानव डाक्टर गोपाल गुरुङज्यूले यहाँका मूलवासी मंगोलहरूलाई मंगोल नेसनल अर्गनाइजेसनको माध्यमबाट मात्र हामी शासक बन्न सक्छौँ भनेर पनि उहाँले सिकाउनु भयो। त्यो अर्थबाट तपाईँ हामीले के बुझ्न जरुरी छ त भन्दा महामानव डाक्टर गोपाल गुरुङज्यूलाई तपाईँ हामीले श्रद्धा गर्नु जरुरी छ, उहाँलाई सम्मान गर्नु जरुरी छ, उहाँले बोकेको सपनाहरूलाई न्याय गर्न जरुरी छ। किनकि यो नेपाल हाम्रो देश भनेको सिधा बुद्धले, महामानव सिद्धार्थ बुद्धले सपना देखेको देश हो। महामानव डाक्टर गोपाल गुरुङज्यूले सपना देखेको देश हो। उहाँहरूले के सपना देख्नुभयो त भन्दा उहाँहरूले यो देशमा समानताको सपना देख्नुभयो, उहाँहरूले यो मुलुकमा स्वतन्त्रताको सपना देख्नुभयो, उहाँहरूले यो मुलुकमा भातृत्वको सपना देख्नुभयो। किनकि यो मुलुकमा ब्राह्मणवादी सामाजिक व्यवस्थाले छिया छिया टुक्रा टुक्रा पारिसकेको अवस्था थियो। त्यो कारणले यो मुलुकमा हामी समानताको आवाज मंगोल नेसनल अर्गनाइजेसनको आधारबाट माध्यमबाट मात्र उठाउनुपर्छ। किनकि यो मुलुकमा उच नीच जात जाति निर्माण गरेर, विभिन्न भाषाको नाममा विभाजित गरेर, विभिन्न धर्मको नाममा विभाजित गरेर, विभिन्न संस्कारको नाममा हामीलाई विभाजित गरेर, यो विभिन्न भूगोलको नाममा विभाजित गरेर तराई पहाड मधेस बनाएर यो एकजना मधेसका मूलवासीलाई पहाडका मूलवासीले शत्रु जस्तो देख्ने, पहाडका मूलवासीलाई तराईका मूलवासीले शत्रु जस्तो देख्ने बनाएको छ। जसरी एउटा गुरुङले मगर देख्दा अर्कै लाग्छ, अर्को तामाङले मगर देख्दा अर्कै लाग्छ, एउटा राई लिम्बूले अर्को गुरुङ मगरलाई देख्दा अर्कै लाग्ने बनाएको छ। त्यो कारणले गर्दा यो मुलुकमा हामीले समानता, स्वतन्त्रता र भातृत्वको आवाज उठाउने यी विभेदकारी नीतिहरूलाई तोड्नको निम्ति त्यो एउटा ओखतीको रूपमा समानता, स्वतन्त्रता र भातृत्वको आवाज निर्माण गर्नुहुने महामानव सिद्धार्थ बुद्ध र महामानव डाक्टर गोपाल गुरुङज्यूको बाटोमा तपाईँ हामीले अग्रसर भएर अगाडि बढ्न जरुरी छ। तसर्थ यो समानता, स्वतन्त्रता र भातृत्व कसरी प्राप्त गर्न सकिन्छ त भन्दा त्यो एकमात्र विकल्प हो, त्यो राजनीतिक विकल्प। त्यो राजनीतिकबाट पनि काङ्ग्रेस एमाले माओवादी बनेर त आउँदैन, हामी त्यहाँ पनि दासत्व स्वीकार्न जानु बाहेक त अरू केही हुन्न रहेछ। त्यही कारणले तपाईँ हामीले के कुरा बुझ्न जरुरी छ त भन्दा महामानव डाक्टर गोपाल गुरुङज्यूले यो मुलुकका 80% हिन्दू मूलवासी मंगोलहरूलाई शासक बनाउनको निम्ति सबैभन्दा पहिलो आधार भनेको, पहिलो सिँढी भनेको यो मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार चाहिन्थ्यो। तसर्थ लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार आज छ, तर आजभन्दा 15-20 वर्ष अगाडि यो मुलुक लोकतन्त्रको ठाउँमा लोकतन्त्र थिएन, लोकतन्त्रको ठाउँमा राजतन्त्र थियो। धर्मनिरपेक्षको ठाउँमा धर्मनिरपेक्ष थिएन, धर्मनिरपेक्षको ठाउँमा हिन्दू राष्ट्र थियो। र यो मुलुक आज जुन सङ्घीयता प्रान्त बनेर जुन आज गण्डकी यो 7वटा प्रान्त बनेको छ, त्यो बेलामा प्रान्त थिएन, त्यो बेलामा एकात्मक राज्य व्यवस्था थियो, जो राजाले जुन निर्देशन दिन्थ्यो राजाको निर्देशन बाहेक अरू चल्दैन थियो। हामी पनि कस्तो अवस्थामा थियौँ त? हाम्रो बुवा आमा हामीभन्दा अलिकति 15-20 वर्ष अगाडि फर्केर हेर्ने हो भने हाम्रो दिन पनि बिहान उठेको सुरुवातदेखि राजालाई पूजा नगरिकन राजा बिनाको यो मुलुकको कल्पना हामीले गर्न सक्ने अवस्था थिएन। त्यो कुराहरूलाई तोड्न राजतन्त्रको अन्त्य गर्न जरुरी थियो। त्यसकारण राजतन्त्रको अन्त्य गरेर धर्मनिरपेक्ष र प्रान्तीय सरकार ल्याउनको लागि राजनीतिक लडाइँ लड्नुपर्ने थियो। त्यो राजनीतिक लडाइँ भनेको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको आवाज मार्फत त्यो लडाइँ लड्नुपर्ने थियो। त्यो लडाइँ लड्नको लागि महामानव डाक्टर गोपाल गुरुङज्यूले जेल, नेल र भूमिगत जीवन बिताउनु पर्यो र उहाँले अहोरात्र 40 वर्षसम्म उहाँले चाहिँ लड्नु पर्यो। 6 वर्ष उहाँले दर्दनाक जीवन, अभावग्रस्त जीवन उहाँले भोग्नु पर्यो। उहाँले 6 वर्ष त यहाँका शासकहरूले, हिन्दू आर्य बाहुन क्षेत्रीहरूले उहाँलाई जेल, नेल र यो देशबाट मार्ने षड्यन्त्र समेत गरेर यो मुलुक छोडेर जानुपर्ने अवस्था, भूमिगत जीवन बाँच्नुपर्ने बाध्य बनायो। यो चान्चुने कुरा थिएन, यो सजिलो थिएन नेपालमा लोकतन्त्र आउन, धर्मनिरपेक्ष आउन, प्रान्तीय सरकार आउन। हिजो महामानव डाक्टर गोपाल गुरुङजीले नेपालमा वर्णभेदी नीति छ, यो मुलुक त मूलवासीहरूको हो, यो मुलुक त मंगोलहरूको हो भनेर उहाँले आवाज उठाउने बेलामा एउटा पुस्तक लेख्नुभयो उहाँले 2042 सालमा, जो अहिले पनि त्यो पुस्तक तपाईँले उपलब्ध छ। उहाँले त्यो पुस्तक नेपाली राजनीतिमा अदेखा सच्चाइ एउटा पुस्तक लेख्ने बेलामा उहाँलाई त्यो पुस्तक लेखेको नाममा राजा वीरेन्द्रले जेल नेल गरेर त्यो जेलभित्र मार्ने षड्यन्त्र गरेको अवस्थाहरू थियो। आजको परिवेशमा, आज यो लोकतन्त्रको मुलुकमा लोकतन्त्र आइसकेपछि आज यो लोकतान्त्रिक राष्ट्रमा आज केपी ओली यो मुलुकको आज अहिले प्रधानमन्त्री बनिरहेको अवस्था छ। तर महामानव डाक्टर गोपाल गुरुङजीले त्यो पुस्तकमा लेख्नु भएको छ, नेपालमा लोकतन्त्रको लागि लड्दा, धर्मनिरपेक्षको लागि आवाज उठाउँदा, प्रान्तीयता स्थापित गर्नको लागि उहाँ एक्लैले आवाज उठाउने बेलामा, राजाले जेल हाल्ने बेलामा केपी ओलीहरू जेलभित्र विभिन्न षड्यन्त्र गरेर मान्छे मारेर जेलमा आएर हाम्रा महामानव डाक्टर गोपाल गुरुङज्यूसँग अङ्ग्रेजी सिक्दै हुनुहुन्थ्यो। अङ्ग्रेजी डाक्टर गोपाल गुरुङज्यूले ती केपी ओलीहरूलाई अङ्ग्रेजी सिकाएका थिए र ती मान्छेहरू आज लोकतन्त्रका खुबै हिमायती, नेपालमा लोकतन्त्र नै तिनीहरूले ल्याएको, धर्मनिरपेक्ष नै तिनीहरूले ल्याएको, प्रान्तीयता नै तिनीहरूले ल्याएको भनेर ठुल्ठुलो आवाज उठाएर हामीलाई भ्रमित पारिरहेको छ। तसर्थ तपाईँ हामीले के कुरा बुझ्न जरुरी छ त भन्दा, नेपालमा जब 62 र 63 को आन्दोलन भइरहेको थियो, तपाईँ हामीले हेर्न सक्छौँ, योभन्दा 17, 18, 19 वर्ष अगाडि पछाडि फर्केर हेर्ने हो भने हामी यो देशका मूलवासी मंगोलहरूले यो मुलुक स्वतन्त्र बनाउनको लागि, हामीले अधिकार प्राप्त गर्नको लागि, यो माटो आफ्नो बनाउनको निम्ति, हामी यो देशको शासक बनाउनको निम्ति 20-21 जना मान्छे मरिए। त्योभन्दा अगाडि जनयुद्धको नाममा 17,000 मान्छे मरिए। 17,000 मान्छे मध्येमा 14,000 त हाम्रा मंगोलहरू मरिए। यसरी चाहिँ बाहुन क्षेत्रीहरूले तपाईँ हाम्रा मान्छेलाई मारिए। त्यति धेरै हत्या हिंसा मार्फत यो परिवर्तन त आयो। हिजो बाहुन क्षेत्रीहरू चाहँदैन थियो नेपालमा लोकतन्त्र चाहिन्छ भन्दा, लोकतन्त्र भनेको त बैलगाडा चढेर अमेरिका पुग्नु जस्तै हो भनेर भन्ने केपी ओलीहरू, लोकतन्त्र नेपालमा सम्भव छैन भन्ने अहिलेका रामचन्द्र पौडेल राष्ट्रपतिहरू, आज महामानव डाक्टर गोपाल गुरुङजीले भनेको लोकतन्त्र, उहाँले भनेको धर्मनिरपेक्ष, उहाँले भनेको प्रान्तीय सरकारको आवाज त्यो सफल भएर मंगोल नेसनल अर्गनाइजेसनले उठाएको त्यो तीनवटा मुद्दा सफल भएर त्यो व्यवस्थाको आज राष्ट्रपति प्रधानमन्त्री बनेर हामी माथि शासन गरिरहेको छ। त्यो कारण भनेको यहाँका मूलवासी मंगोलहरूले हामी किन चाहिँ पछि पऱ्यौँ त भन्दा हामीले आफू चिन्न सकेनौँ, हाम्रा शत्रु चिन्न सकेनौँ। तसर्थ महामानव डाक्टर गोपाल गुरुङज्यूले हामीलाई शासक बनाउनको निम्ति, हामीलाई अधिकार सम्पन्न बनाउनको निम्ति, हामीलाई यो माटो फिर्ता गर्नको निम्ति, हाम्रो आउने भावी पुस्ताको भविष्य उज्जवल बनाउनको निम्ति ल्याएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतामा आज हामीले शासक बनेर त्यसको उपभोग हामी मंगोलहरूले गर्नुपर्ने ठाउँमा आज तिनै हिजो लोकतन्त्र विरोधी राजाको पाउमा पैसा चलाएर मन्त्री खाने तिनै व्यक्तिहरू, प्रधानमन्त्री खाने तिनै व्यक्तिहरू आज फेरि लोकतन्त्रकै मन्त्री, राष्ट्रपति, प्रधानमन्त्री बनिरहेको छ। त्यही कारणले तपाईँ हामीले सचेत भएर बुझ्न जरुरी छ। हो, महामानव ड.गोपाल गुरुङ्ग ज्युले हामी मंगोल हो भनेर आफूले आफूलाई चिनाउँदै गर्दा हामी यो देशको मूलवासीहरू हो, हाम्रो साझा शत्रु भनेको तिनै 20% खस हिन्दू आर्यहरू हो भनेर भन्दै गर्दा तपाईँ हामीलाई भ्रम पार्न सक्छ। तपाईँ हामीलाई आदिवासी जनजाति हो भनेर सदा सदाको लागि आदिवासी जनजाति बनाउनको निम्ति मान्छेहरू लागिरहेको छ। तपाईँ हामीलाई त्यही खालको भ्रम पारेको छ र तपाईँ हामीलाई आदिवासी जनजाति हो भनेर भ्रम पारिरहेको छ। तपाईँ हामीलाई मंगोल भनेको हो कि होइन, हामी त आदिवासी जनजाति भनेको छ भनेर तपाईँ हामीलाई झुक्याइरहेको छ। अहिले भर्खरै आजको दिन आज हामीले यो देशमा मूलवासी मंगोलहरूले 30औं विश्व मूलवासी दिवस मनाउँदै गर्दा धेरै आदिवासी जनजाति भन्नेहरूले नेपालमा मंगोलै छैन, काङ्ग्रेस एमाले माओवादीमा लागेका हाम्रै नाक थेप्चे आँखा चिम्चे भएका हाम्रै दाजुभाइहरूले नेपालमा मंगोलै छैन भनेर कतिले भन्छन्, तपाईँ हामीलाई भ्रम पार्छन्। र तपाईँ हामीले के कुरा बुझ्न जरुरी छ त भन्दा आजकै दिन तिनै आदिवासी जनजातिहरूले के गरिरहेको छ त भन्दा मिस मंगोल प्रतियोगिता गर्दैछ। आजकै दिन नेपालमा मिस मंगोल प्रतियोगिताको फाइनल दिन गर्दैछ, तर उनीहरूले अङ्ग्रेजीमा इन्डिजिनियस, नेपालमा आदिवासी जनजाति र उनीहरूले फेरि मिस मंगोल भनेपछि तपाईँ हामीले कुरा के बुझ्न जरुरी छ त भन्दा नेपालमा मंगोलहरू नै थिएन भने, मंगोलहरू नै छैन भने भन्नेहरूले तपाईँ हामी आज मंगोल छैन भन्नेहरूलाई के जवाब दिन जरुरी छ त भन्दा मंगोल नै छैन भन्नेहरूलाई मिस मंगोल किन प्रतियोगिता किन भयो त? के नेपालमा मिस मंगोल, मिस नेपालमा मंगोल छैन रहेछ त? हामी मंगोल होइन रहेछौँ त? त्यो त पक्कै पनि होइन। हो, यसरी हामीलाई दिनहुँ दिन हाम्रै नाक थेप्चे आँखा चिम्चे दाजुभाइ दिदीबहिनीहरू चाहिँ जो आदिवासी जनजाति बनेर जो काङ्ग्रेस एमाले माओवादीसँग हातेमालो गरेर साना साना पद, थोरै थोरै पैसा पाउने त्यो प्रलोभनमा परेर आफ्नो अस्तित्व बेचेर आउने भावी पुस्ताको भविष्य चाहिँ अन्धकारमा पुर्याउने, आफ्नो यो माटो हिन्दू आर्य बाहुन क्षेत्रीहरूको हातमा पुर्याउने काम गरिरहेको छ। तसर्थ यो 30औं विश्व मूलवासी दिवसमा यहाँ सहभागी हुँदै गर्दा हेर्दा तपाईँ हामी थोरै लाग्न सक्छ, मंगोल नेसनल अर्गनाइजेसन यो जिल्लाले आयोजना गरेको कार्यक्रममा यति थोरै मान्छेले यो माटो यो देश कसरी फिर्ता लिन सक्ला र हामीलाई लाग्न सक्छ। तर यो मंगोल नेसनल अर्गनाइजेसनले यो लडेको लडाइँ रहस्यमय लडाइँ हो। हामी धेरै सङ्ख्याले लड्ने लडाइँ होइन यो, तर मंगोल नेसनल अर्गनाइजेसनले लडेको लडाइँ सत्य, इमान्दार र वफादारीका साथ यो मुलुकमा महामानव ड.गोपाल गुरुङज्यूको बाटोमा अगाडि बढेर यो सच्चा मूलवासीहरूले आउने भावी पुस्ताको निम्ति लड्ने लडाइँ हो। त्यसले गर्दा तपाईँ हामीले हामी धेरै थोरै भनेर तपाईँ हामीले नैराश्यता हुन जरुरी छैन। हो भन्ने गरिन्छ मान्छेहरूले, मंगोल नेसनल अर्गनाइजेसन अहिलेसम्म एउटा वडा पनि जितेको छैन। कुरा त ठुल्ठुलो गर्छ, एउटा वडा पनि जितेको छैन, कसरी चाहिँ यो देश फिर्ता गर्न सक्छ? एउटा सांसद जितेको छैन, एकजना मन्त्री छैन। हो, हामीलाई भ्रम पार्छ, निराश बनाउँछन्। तर के कुरा बुझ्न जरुरी छ भन्दा मंगोल नेसनल अर्गनाइजेसनले लडेको लडाइँ एउटा मात्र वडा जित्नको लागि होइन, मंगोल नेसनल अर्गनाइजेसनले लडेको लडाइँ एउटा मात्र गाउँपालिका अध्यक्ष खानको लागि होइन, मंगोल नेसनल अर्गनाइजेसनले लडेको लडाइँ एउटा मात्र सांसद मन्त्री खानको लागि होइन, मंगोल नेसनल अर्गनाइजेसनले लडेको लडाइँ भनेको यो देशको माटो सदा सदाको निम्ति आफ्नो बनाउनु।